हेलो, जामुना किचनमा सबैलाई स्वागत छ। हो, सबै सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ म चिकन बनाउन जाँदैछु। हेर्नु होला, यहाँ चाहिँ दुईटा तिनवटा लसुनलाई पुरा अचिरा अचिरा निकालेर राखेकी छु। अब चाहिँ यसलाई म फोक्छु, अलिअलि फोक्छु, अलिअलि फोक्दिनँ, मिक्स माक्स गरिदिन्छु। त्यस्तो हो नि त तरिका। फेरि लोकल लसुन हो, यसको बोक्रा पनि मिक्स माक्स गरेर खाँदा राम्रै हुन्छ। यो चाहिँ मैले चाहिँ कुनै फोकेको छु, कुनै फोकेको छैन। यो चाहिँ मैले पियाज एउटा ठुलो सिँगै अनि एउटा चाहिँ आधी थियो, लसुन, थोरै अदुवा अनि चारवटा रातो खुर्सानी, त्यसपछि एक चम्मच जिरा। यो चाहिँ मसला हो है। अब चाहिँ म यसलाई यहाँ प्याज पनि काटकुट पारेर रेडी पारिसकेकी छु। हेर्नु, मसला रेडी भइसक्यो मिक्सरमा। अब चाहिँ मासु धुन चाहिँ आज अल्छी पारामा पुरै प्लास्टिकमा राखेर धोइदिएको, एक एक पिस धुँदै धुँदै कहिलेकाहीँ अल्छी लाग्छ कि यस्तै गरी पनि ओके भनिन्छ। जसरी भने सफा गर्ने त हो नि, होइन? आज चाहिँ मैले यो तरिकाले सफा गरेको। यहाँ चाहिँ मैले कराई बसालिसकेँ, ग्यास अन भइसक्यो। यो चाहिँ मेरो तातो कि नै भन्ने चेक गर्ने स्टाइल। अब चाहिँ मैले तेल राखेँ। तेल चाहिँ म थोरै नै राख्छु, धेरै तेल खानुहुन्न के फेरि, किनभने चिकनबाट अलरेडी तेल निस्किन्छ नि। यहाँ चाहिँ पुरा हात खुट्टा भाँचेको तेजपत्ता थियो अनि एउटा मात्रै थियो। ऊ के भन्छ त्यसलाई, हेर हेर दिमाग बिर्स्यो। त्यही के त्यही। अनि फुराइदिएँ यहाँ चाहिँ। त्यसपछि मासु पनि फुराइदिएँ। अब चाहिँ यसलाई चाहिँ चलाउनु पर्यो। चलाएर म चाहिँ मजाले चलाएको छु पख तिमीलाई। यसरी चाहिँ यसलाई चाहिँ अब भुट्नु पर्यो। यसबाट त मजाले पानी निस्किन्छ नि त। हेर्नु, पानी निस्किसक्यो। यसको पानी चाहिँ निस्किन दिनुपर्छ, नत्र त्यसको हल्का स्मेल आउँछ। पानी निस्किसकेको छ। अब चाहिँ यो हल्का भुटिसक्यो, त्यस्तो रातो गरी भुटेको चाहिँ छैन, त्यही पनि भाँडा हेर्नु न, पुरा तेल छोडिसकेको छ। अघि मैले काटेर राखेको प्याज राख्दैछु। प्याज राखेँ। अब यसलाई पनि चलाउनु पर्यो, यसलाई पनि एकैछिन फ्राई गर्नु पर्यो। हेर्नु मजाले। अब यो चाहिँ सँगै बाबु त्यो राख है, मजाले यो हुँदैछ, चलाएर चलाएर पाक्दैछ। अब चाहिँ यसलाई आवश्यक पर्ने नुन राखिदिएँ मैले, आधी आधी चम्चा। यो चाहिँ बेसार यसरी राखेर फेरि चलाउनु पर्यो, नत्र अन्त कस्तो देखिन्छ नि त। यसरी मिक्स माक्स गरेर मजाले प्र्याकपुरुक पारेर भुटपाट गरेर अब त्यो प्याज पाक्नको लागि एकैछिन छोपिदिन्छु। हेर्नु यस्तो भइसकेको छ, मजाले सबै पानी सुकिसक्यो, तेल निस्किसक्यो। अब अघि राखेको मैले मिक्सरमा पिसेर ट्याक्क टुक्क पारेर राखेको मसला चाहिँ अब यसमा राखिदिन्छु। हेर्नु मसला नि यस्तो रातो देखेको छ, रातो खुर्सानी राखेको भएर, तर खासै पिरो चाहिँ छैन यो, अलिक पिरो खानै मन लागेर नै हो रातो खुर्सानी राखिदिएको। अब हेर्नु लाइटै त्यही बेलामा ड्याङ भइहाल्यो कि। मजाले चलाउँदैछु। मसला राखेपछि यसलाई राम्रोसँग चलाउनु पर्यो। यसरी चाहिँ मैले चलाइसकेँ। अब एउटा काटेर राखेको टमाटर अनि धनियाँ जिराको धुलो मसला, यो चाहिँ मरिच। अब चाहिँ एकै यत्तिकै छोपिदिन्छु। मैले हेर्नु निकालेपछि अब हेर्नु बाफले पुरा मसला नि पाकेको छ, टमाटर पनि कस्तो मजाले पाकेको छ कि हेर्नु न। अब चाहिँ फेरि चलाउनु पर्यो। यसरी राख्यो भने त्यो उसको मसलाको कुनै पनि गन्ध आउँदैन। कहिलेकाहीँ धनियाँ जिराहरूको कस्तो सेन्ट आउँछ नि त, यसरी बाफमा माथि नै पकाइदियो भने त्यसरी आउँदैन सेन्ट, अनि खाँदा पनि टेस्टी हुन्छ। यसरी चाहिँ मैले राखिदिएँ, लगभग पाकिसकेछ। यो चाहिँ गरम मसला अघि चाहिँ छुटेको थियो। अब यसलाई पनि यसो 2 सेकेन्ड जति हल्का छोपिदिन्छु एकैछिन, धेरै बेर होइन, किनभने अलरेडी सबै पाकिसकेको छ। यो चाहिँ खानालाई रेडी भइसकेको छ। त्यो पनि अझ एकैछिन मात्रै भयो भने छोपिदिन्छु। हेर्नु मैले निकालिसकेँ। अब चाहिँ रेडी भइसक्यो मासु। हेर्नु न मजाले तेल पनि छोडेको छ। हेर्नु मैले थोरै तेल राखे पनि मजाले पाक्यो नि। हेर्नु पुरा तेल देखिरहेको छ। यो चाहिँ हेल्दी मासु। अब चाहिँ मैले साउन्ड बाउलमा खाना हेर्नु यस्तो राम्रो देखिएको थियो लुक्स पनि, अनि खाँदा पनि टेस्टी भएको थियो। हजुरहरूले पनि यस्तै गरी दसैँमा मिठो मिठो कुखुराको मासु पकाएर खानुहोला। यो खानामा हेल्दी पनि अनि मिठो पनि, यसमा धेरै त्यस्तो केही पनि छैन। यस्तै गरी खानाले हाम्रो स्वास्थ्यलाई पनि यसले खासै असर चाहिँ गर्दैन। हेर्नु यसको फाइनल लुक चाहिँ यस्तो देखेको थियो। ल सबैजनाले यस्तै गरी बनाएर मिठो मिठो मासु खानुहोला है। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Okay bye.